नमस्ते सबैजना है। परिचय त अब सबैले आफ्नो प्रोफाइलहरू सबैले सबैको हेरे होला। मैले परिचय चाहिँ कार्यक्रम आज राखिनँ, किनभने धेरैवटा मिटिङहरू भए भएर। मैले मिटिङ चाहिँ रेकर्ड गरेको छु। त्यो गर्दाखेरि जो जजहरू आउनु भएन, अरू साथी आउनु भएन, उहाँहरूलाई सजिलो हुन्छ भनेर। अहिले हामीसँग तिनजना जज चाहिँ यहाँ मैले देखिरहेको छु, आलोक प्रसाईजी, कृष्णा पौडेलजी र सुमन थपलियाजी। बाँकी दुईजना चाहिँ आउँदै हुनुहुन्छ होला। अब हामी सुरु गरौँ। र सँगसँगै हामीसँग दुईजना अगोराबाट दुईजना पवन जोशी जो नेपालको अहिले यो सबैको चिजहरू कोअर्डिनेट गरिराख्नु भएको छ, पवनजी, हृदयजी, म र अर्को एकजना, चारजना छौँ। उहाँहरू मध्ये पवनजी सबभन्दा एक्टिभ हुनुहुन्छ। उहाँ चाहिँ होल कोअर्डिनेसन, हाम्रो सबैको मुख्य पोइन्ट चाहिँ पवन जोशी हुनुहुन्छ अहिले। उहाँ चाहिँ काठमाडौँ स्पिकर क्लब्सको अध्यक्ष पनि हुनुहुन्छ, प्रेसिडेन्ट पनि हुनुहुन्छ। अब सुरु गरौँ आजको मेन विषयमा। हामी जजसँग मिटिङ बसिरहेछौँ। अब त्यसको लागि चाहिँ हाम्रो भोलिदेखि 4 दिनको लागि चारवटा कन्टेस्ट हुँदैछ। मैले सबैलाई सेयर पनि गरेको थिएँ। अब त्यो बारे ब्रिफली भन्दै जान्छु। पहिला अगोरा कन के हो भनी नै सुरु गरौँ। 2019देखि नै एउटा यो स्क्रिन हामीले अगोरा कन 2021 नेपालमा हुने भनेर पास गरेका थियौँ। तर कस्तो भयो भने फर्स्ट कोरोना कारणले पोहोर साल गर्न पाएन, सेकेन्ड कारणले यसपालि पनि गर्न नपाउने भएर टिमले सबैले सल्लाह गरेर फिजिकललाई छोडेर डिजिटलै गरौँ भनेर हामीले जिम्मा लिएर गऱ्यौँ। अब अगोरा कन चाहिँ बेसिकली अगोरा कनभित्र अगोरा र कन जोडिया छ। कन भने कन्भेन्सन हो। अनि यो चाहिँ मल्टिडे इभेन्ट हुन्छ। यो चाहिँ खास फ्युचर रेखा कोर्नको लागि, फ्युचरमा अगोरा स्पिकर इन्टरनेसनल कसरी लाने, कसरी अगाडि बढ्छ भन्ने एउटा गर्नको लागि अगोरा कन चाहिँ एउटा सानो प्रोग्राम हो विभिन्न प्रोग्राम मध्येको। यो चाहिँ नर्मली एनुअली मनाइन्छ र विभिन्न भेरियस कन्ट्रीहरूमा फरक फरक तरिकाले मनाइन्छ। 2021 चाहिँ नेपालले होस्ट गरिरहेछ। अनि यो चाहिँ जहिले पनि अगोरा कन भन्ने चाहिँ अगोरा स्पिकर्स इन्टरनेसनलको मिसनमा आधारित भएर चल्नुपर्छ। त्यो भएर माथिको अघि नै उसमा "New Leaders for a New World" भन्ने चाहिँ एउटा लाइन छ। यसपालिको मेन थिम चाहिँ "New Leaders for a New World" हो। अब यहाँ मैले अगोरा कन भन्दाखेरि अगोरा स्पिकर इन्टरनेसनल आएको भएर त्यो बारे पनि एकचोटि सर र म सिम्पल एक छोटो मात्र भन्छु। अगोरा स्पिकर इन्टरनेसनलको लोगो चाहिँ एउटा मान्छे उठेको जस्तो, यो रातो मान्छेको मुखबाट पहेँलो र रातो झर्र निस्केको जस्तो, बोलेको जस्तो देखिया छ पोडियममा बसेको, र पछाडि तिनवटा खम्बा छ। त्यो पहिला जमानामा चाहिँ एउटा ग्रुपहरू मिलेर साइकल फिलोसफी चिजहरू डिस्कस गर्ने ठाउँलाई चाहिँ अगोरा भनिन्थ्यो। त्यसकै आधारमा बनेको हो यो। यो चाहिँ 2016मा सुरु भएको हो। यो चाहिँ मोर देन 70 कन्ट्रिजमा चाहिँ यसको क्लबहरू छ। यो अगोरा स्पिकर इन्टरनेसनलको फाउन्डेसन चाहिँ युरोपियन सेक्युलर एजुकेसन च्यारिटीमा बनेको छ। यो चाहिँ स्पेनमा छ। अनि यसले चाहिँ स्पेसलाइज केमा गर्छ भने एजुकेसन प्रोग्रामहरूको डेभलप गरेर leadership, public speaking, critical thinking, debating चिजहरूलाई चाहिँ कसरी बढाउने भन्ने कुरामा चाहिँ प्रोत्साहन गर्छ। अनि यहाँ चाहिँ नर्मली स्टुडेन्ट र टिचर जस्तो क्लास लिने जस्तो त्यस्तो तरिकाको हुँदैन। आफैले सिक्ने हो, आफैले इम्प्रुभ गर्ने हो। त्यो इम्प्रुभ गर्न चाहिँ अरू टिम मेम्बरहरूले चाहिँ कसरी के कुरामा कमी कमजोरी भयो, जस्तै म अड्किरहेको छु कि, मैले हाउभाउ मिलाएको छैन कि, मैले गोलमा बसेर काम गर्न सकिनँ कि, विदिन टाइममा सकिनँ कि, के के प्रब्लम भयो भन्ने कुराहरू विभिन्न साथीहरूले भनिदिन्छन्। त्यो आधारमा आफूले चाहिँ आफूलाई सुधार गर्दै लाने हो। र अघि नै मैले 70वटा भन्दा बढी कन्ट्रीमा यसको शाखा छ भने जस्तै 150वटा भन्दा बढी क्लब छ। अनि यो चाहिँ रियलमै च्यारिटी हो। अब सिधै जाउँ, म कन्टेस्टमा जान्छु। यो साइडमा देखाएको मैले एउटा कप जस्तो छ। यो चाहिँ चारवटा विधामा चारजनाले छुट्टा छुट्टै पाउँछन्। यो फिजिकली नै पाउँछन्। अब अहिले हामीले तुरुन्त दिन सक्दैनौँ, तर विनर चाहिँ घोषणा लास्ट डेमा गर्छौँ र उहाँलाई चाहिँ हामीले वर्ल्डको जहाँ भए पनि त्यो पुर्याउने व्यवस्था स्पेनबाट चाहिँ हुन्छ। र यसमा अघि न मैले अस्ति न एक हप्ता अगाडिदेखि नै जजहरूसँग सल्लाह गर्दाखेरि चारवटा कन्टेस्ट हुन्छ भनेको थिएँ। एजुकेसन, स्टोरी टेलिङ, ह्युमर र सोसियल अवेरनेस, यसको विधा चारवटा हो। र जजमा हामीले नेपालले होस्ट गरे भएर नेपालको पाँचजना जज हुनुहुन्छ, डाक्टर आलोक बाबु प्रसाई, मिसेस कृष्णा पौडेल, डाक्टर रबिन के आचार्य, अनिल बुर्ज मगर र सुमन थपलियाजी हुनुहुन्छ। र अब जाउँ त्यो कन्टेस्टको पहिलो कन्टेस्टमा। एजुकेसनल स्पिच कन्टेस्ट चाहिँ हाम्रो 10 मिनटको हुन्छ, 5जना छन्। अहिले को को छ, कुन कुन देशको छ भने म देखाउने छु। यसमा पोइन्टहरू चाहिँ नर्मली हजुरले दिने पोइन्ट चाहिँ यही 5वटा बेसमा छ। यो एजुकेसनको लागि चाहिँ क्ल्यारिटी एन्ड फोकस छ कि छैन, use of props or visual aid छ कि छैन, साइन्टिफिक एकुरेसीमा के छ, एडिक्वेसी अफ the general पब्लिकमा के छ, जनरल क्वालिटी र इन्ट्रेस्ट अफ स्पिचमा के छ भन्ने कुरा हेरेर नम्बर दिनु पऱ्यो। 0 भने लोएस्ट, 10 भने हाइएस्ट, आफूलाई जुन दिन मन लाग्छ। र त्यस्तै गरी स्टोरी टेलिङ स्पिच कन्टेस्ट, यो साइडको फोटो चाहिँ मैले राखेको हाम्रो अगोरा स्पिकर इन्टरनेसनलमा हामीले 2 वर्ष अगाडि बनाउँदाखेरि नै यही फोटो राखेको र त्यसलाई मैले कपिराइट नभएर राखे मात्र हो है। अब अघि नै 5वटा थियो हाम्रो एजुकेसनमा भनेपछि यसमा चाहिँ अलिकति बढी छ, 7वटा छ। ओरिजिनालिटी हो कि होइन, स्टोरी डेभलपमेन्ट कस्तो तरिकाले गरेछ र स्टोरीमा भएको क्यारेक्टर डेभलपमेन्ट कसरी गरेछ, ल्याङ्ग्वेजको युज र इफेक्टिभ युजनेसहरू कसरी छ, न्यारेसन क्वालिटीहरू के छ र इमोसनल कन्टेन्ट कतिको छ र स्टोरीले के म्यासेज दिन खोजेको छ, बुझिन्छ कि बुझिँदैन भन्ने कुराहरूको चाहिँ स्टोरी टेलिङ स्पिचमा छ। यो सजिलोलाई मैले फर्म पनि बनाइदिएको छु, अहिले त्यो पनि म पछि देखाउँछु। अहिले जनरल ओभरअल भ्यू मात्र दिन खोजेँ मैले। र त्यस्तै गरी ह्युमर स्पिच कन्टेस्टमा यसमा 5वटा छ, के अरे 6वटा पोइन्ट छ। ओरिजिनालिटी अघि नै भने जस्तो ओरिजिनालिटी एउटा, युजेज अफ ल्याङ्ग्वेज, यसमा चाहिँ रिचनेस, एक्सप्रेसिभ र भिभिडनेस छ कि छैन भनेर भन्ने छ र बडी ल्याङ्ग्वेजको युज कतिको गरेछ, अनि प्रप्स अफ भिजुअल एड केही दिया गरेछ कि छैन। तर यो एउटा ह्युमरमा चाहिँ प्रप्स अफ भिजुअल एड चाहिँ गर्नै पर्छ भन्ने छैन, अप्सनल हो, यो जरुरी छैन, त्यसलाई मेन चिजमा चाहिँ गर्न मिल्दैन। र त्यस्तै गरी अर्को चाहिँ ह्युमर कन्टेन्ट कतिको छ, फनी कन्टेन्टहरू कति युज भएको छ र अडियन्सको रियाक्सनहरू के थियो भन्दा हामीले त्यति बेला अडियन्सको रियाक्सनलाई चाहिँ हामीले साइडमा देखाइराखेका हुन्छौँ, त्यो बेला हल्का हेर्नु पर्ला। यसलाई त्यत्तिकै हामीले जुममा बसेर अथवा भर्चुअल माध्यमबाट चाहिँ थाहा पाउन सक्दैनौँ। अब यसलाई पनि अलिकति ध्यान दिनु पर्ला हजुरहरूले। अब सोसियल अवेरनेस कन्टेक्स्ट, यसमा चाहिँ अलिकति लामै छ। सोसियल एकुरेसी कतिको थियो, के डिस्क्राइब गर्यो, ल्याङ्ग्वेजको युज कसरी गर्यो, प्रप्स र भिजुअल एड कसरी देखायो, न्यारेसन क्वालिटी कस्तो थियो उसले बोलेको, इमोसनल कन्टेन्ट के थियो, सोसियल म्यासेज केही जाने थियो कि थिएन, पर्सुएसिभ थियो कि थिएन र एक्सनेबल चिज कतिको त्यसमा हालेको थियो र एक्सन ओरिजिनालिटी के हो त यसको देखाउन सक्यो कि सकेन भन्ने कुरा चाहिँ बेसिकली यो 4वटा भयो। अब स्कोर सिटहरू यसकै आधारमा बसेर यो लेफ्ट ह्यान्ड साइडमा भएको चाहिँ यो एजुकेसनल स्पिचको कन्टेस्टको जुन क्ल्यारिटी एन्ड फोकसमा चाहिँ के हुनुपर्छ, will consider भनेर त्यो अघि नैको पोइन्ट थियो, त्यो पोइन्ट त्यसरी मैले राखेर बनाइदिएको छु। र आफ्नो कमेन्ट यसमा केही छ भने लेख्न मन लाग्यो लेखे पनि हुन्छ, नभए भने एक्चुअल स्कोर भनेर आफूले सिधै स्कोर लेख्न मिल्छ। र तल एउटा लास्ट लाइनमा यहाँनिर तल एउटा पेनाल्टी टाइम एन्ड लिमिट भनेर देखाएको छु। यो भनेको चाहिँ के भने जस्तै 10 मिनट टाइम छ भने कसैले 6 मिनटमा बोल्ला, त्यसमा पेनाल्टी दिन मिल्छ, भनेपछि पुगेन टाइम पुगेन भनेर 10 नम्बर घटाउने कि 20 नम्बर घटाउने पनि गर्न मिल्छ। अथवा कसैले 10 मिनट भनेको छ 14 मिनट बोल्यो, अब त्यसलाई पनि पेनाल्टी राख्न मिल्छ। यो हजुरहरूको जस्टिफिकेसन हो। र त्यस्तै गरी जसरी यो अहिले एजुकेसन स्पिचको यता साइडमा बनाएको छ, त्यस्तै गरी हाफ पोर्सनमा मैले स्टोरी टेलिङ कन्टेस्टको बनाएको छ, त्यसमा पनि अघि नै पोइन्ट गरेको आधारमै बनाएको छ। यो 50 छ जस्तै एजुकेसनल भने स्टोरी टेलिङ चाहिँ 70 छ। अनि त्यस्तै गरी ह्युमरस स्पिच कन्टेस्ट पनि मैले त्यही पोइन्टको आधारमा बनाएको छ र सँगै सोसियल अवेरनेस स्पिच पनि त्यही छ। हजुरहरूलाई यो त्योभन्दा अगाडि पाइसक्नुहुन्छ। यसको लागि पवनजीले चाहिँ डे कोअर्डिनेट गर्नुभयो भने पवन जोशीजीले हजुरहरूसँग कोअर्डिनेट गर्नुहुन्छ। हजुरहरूले हाम्रो त्यही अघि नैको ग्रुपमा फोन नम्बर लेखिदिनु भयो भने उहाँलाई सजिलो हुन्छ। र अर्को एउटा यो सँगसँगै एउटा बुझ्नुपर्ने कुरा के छ भने एभ्री डेमा छुट्टा छुट्टै देशको त्यो कोअर्डिनेटर हुन्छ छुट्टै, पवनजीले सबै नभए भएर पवनजीलाई हेल्प गर्न अर्को कोअर्डिनेटर हुन्छ। उहाँहरूले चाहिँ लास्टमा एनाउन्स गर्न, लास्ट डेमा एनाउन्स गर्नको लागि तपाईँहरूसँग लिनुहुन्छ। भनेपछि तपाईँहरूले लेख्ने बेलामा जुन 1 मिनट 2 मिनट 1 मिनट जति टाइम पाउनुहुन्छ पोइन्ट लेख्नलाई, त्यो पोइन्ट पाउन्जेलसम्म त्यो जुन ग्रुप छ त्यो ग्रुपले त्यो व्यक्तिले चाहिँ त्यो रमाइलो गरिदिरहेको हुन्छ, अडियन्सलाई बोर नहोस्, साइलेन्स नहोस् भनेर।
र अब फाइनलिस्टहरू को को छ भन्ने कुरामा चारवटा विधामा एजुकेसनल स्पिच कन्टेस्टमा चाहिँ पाँचजना छ, रोमानियाबाट, जापानबाट, सिङ्गापुरबाट, फेरि रोमानियाबाट, इन्डियाबाट, यतिजना चाहिँ उहाँहरू फाइनलमा पुग्न सक्नु भएको छ। यो मध्ये एकजनाले फर्स्ट पाउनुहुन्छ, सेकेन्ड रनर अप, थर्ड चाहिँ अब फर्स्ट सेकेन्ड थर्ड तिनजना हुन्छ। हजुरहरूले नम्बर दिएको आधारमा एभरेजमा निकालेर गर्छौँ। त्यस्तै गरी ह्युमरसमा चारजना पुग्नु भएको छ, जापानबाट, इन्डोनेसियाबाट, क्यानाडाबाट र सिङ्गापुरबाट। र त्यस्तै गरी हाम्रो सोसियल अवेरनेसमा पाँचजना हुनुहुन्छ, सिङ्गापुरबाट, क्यानाडाबाट, रोमानियाबाट, इन्डोनेसियाबाट र श्रीलङ्काबाट। र त्यस्तै गरी स्टोरी टेलिङमा पनि पाँचजना हुनुहुन्छ, रोमानियाबाट, जापानबाट, युकेबाट, क्यानाडाबाट र सिङ्गापुरबाट। अब यो भयो लिस्ट भयो। अब एजेन्डा के छ, मैले यो स्क्रिन हजुरहरू सबैलाई सेयर गरिसकेको छु। मैले एनएसटी पनि हजुरहरूलाई सेयर गरिरहेको छु। नेपालको टाइम कति हुन्छ भन्दा 19 तारिकमा 22/6 बेलुका 22:06मा सुरु हुन्छ हजुरहरूको प्रोग्राम र 23:45मा सिद्धिन्छ। र त्यस्तै गरी अब भोलिपल्टको डे टूको भने तलपट्टि सोसियल अवेरनेस चाहिँ 22:22मा सुरु हुन्छ, 23:30मा सिद्धिन्छ। अब 2-3 मिनट तल माथि होला, त्यो कति टाइम हजुरले लिनु त्यसमा भर पर्छ। र थर्ड डेको पनि 22:55मा सुरु हुन्छ र 12:05मा राति अर्को नेक्स्ट डेको बिहान सुरु 12:05मा सिद्धिन्छ। लास्ट डेमा चाहिँ 21:53मा सुरु हुन्छ र 22:45मा सिद्धिन्छ। अब एकचोटि सर र तपाईँहरूले जज गर्नुभएपछि 4 दिनको मात्र हेरेर भएन, पुरा प्रोग्राम पनि के हो भनेर मैले यहाँ राखेको छु। यो कन्भेन्सन चाहिँ पहिलो दिन सुरु हुन्छ हाम्रो नेपालको 19:45मा सुरु हुन्छ भोलि बेलुका। त्यसमा 3 मिनटको इनागुरेसन प्रोग्राम छ। त्यस पछाडि एउटा एलेक्जेन्डर स्तोभ हाम्रो फाउन्डर हुनुहुन्छ अगोरा स्पिक इन्टरनेसनलको, उहाँले चाहिँ 12 मिनटको किनोट स्पिच दिनुहुन्छ। त्यस पछाडि नेपालबाट 3जना एम्बेसडरमध्ये एउटा एम्बेसडर श्याम लामिछानेजी हुनुहुन्छ, जसले चाहिँ 5 मिनटको स्पिच दिनुहुन्छ, welcome speech दिनुहुन्छ। अनि त्यस पछाडिको प्रोग्राम चाहिँ अगोरा स्पिकर नेपाल जुन पवन जोशीजी भन्नुभयो भनेको थिएँ मैले, उहाँ होल प्रोग्राम बनाउनु भयो उहाँले हो, उहाँले ओपनिङ गर्नुहुन्छ। उहाँले चाहिँ अब यो चाहिँ एनएसटी होइन, हजुरहरूले कन्भर्ट गर्दै जानु पऱ्यो। र त्यस पछाडि पवनजीले नै प्रोभिन्स 1 र 2 भनेको के हो भन्ने भिडियो देखाएर त्यसको डिस्क्रिप्सन गरेर अरूलाई बुझाउनुहुन्छ विदेशीहरूलाई। र त्यस पछाडि 7 मिनटको लागि युथ स्पिच स्नेहा अधिकारीले पोखराबाट 7 मिनटको स्पिच दिनुहुन्छ। र जापानको चाहिँ ड्यारिन भोनले चाहिँ 20 मिनटको इन्टरटेनमेन्ट दिनुहुन्छ हामीलाई। अब त्यो उहाँले लाइभ इन्टरटेनमेन्ट दिनुहुन्छ। र त्यस पछाडि ड्यारिन भोन गार्डनले नै एउटा वर्कसप गर्नुहुन्छ, वर्कसप या एजुकेसन सम्बन्धीहरू हुन्छ। त्यस्तै गरी त्यही कन्टिन्यू अब पार्ट टूमा जान्छ। पार्ट टूमा 3 मिनटको त्यो welcome अरू थोक हुन्छ। त्यस पछाडि युथ स्पिच भनेर गसिका थापाले दिनुहुन्छ 7 मिनट। त्यस पछाडि फ्ल्यास टक भनेर जापानबाट एउटा छोटो मिठो 5 मिनटको टकिङ कार्यक्रम हुन्छ। र अनि हाम्रो भनेको प्रोग्राम चाहिँ एजुकेसन स्पिच कन्टेस्ट सुरु हुन्छ बल्ल। र एजुकेसनल स्पिच कन्टेस्टमा चाहिँ तपाईँहरूलाई सहयोग गर्न राजेन्द्र सिंहजी इथियोपियाको कोअर्डिनेटरको रूपमा हुनुहुन्छ तपाईँहरूलाई सहयोग गर्न। र तपाईँहरूको त्यो सिद्धिने बित्तिकै फेरि एउटा how entrepreneur think and move भन्ने एउटा वर्कसप सुरु हुन्छ 30 मिनटको। अनि त्यस पछाडि फेरि एउटा इन्टरटेनमेन्ट अघि नैको कन्टिन्यू 20 मिनटको फेरि जापानबाट इन्टरटेनमेन्ट सुरु हुन्छ। र त्यस पछाडि 8 मिनटको एउटा सिम्पल लाइटनिङ टक के के भयो कसो कसो भयो भन्ने कुरा चाहिँ म्याक्स नाकोनो भन्ने अगोरा प्रेसिडेन्ट अगोरा जे स्पिकरले दिनुहुन्छ। र फेरि एउटा लास्टमा चाहिँ एन्सरिङ हट क्वेसन भन्ने वर्कसप एउटा हुन्छ। र यति गरेर यो चाहिँ पहिलो दिनको कार्यक्रम सिद्धिन्छ हाम्रो। र सेकेन्ड डेमा फेरि त्यस्तै गरी ओपनिङ हुन्छ, युथ स्पिच एउटा हुन्छ, इन्टरटेनमेन्ट हुन्छ। र टुरिज्म चाहिँ रस्किन महर्जनजीले 3 प्रदेश र 4 प्रदेशको बारेमा नेपालको के हो टुरिज्म के हो भन्ने कुरा देखाउनुहुन्छ। र त्यस पछाडि ताइवानबाट लाइटनिङ टक ज्याकी चेनले गर्नुहुन्छ। त्यस पछाडि एउटा पर्सनल ब्रान्डिङ मास्ट्री भन्ने वर्कसप हुन्छ। अनि सेकेन्ड पार्टमा गएर ओपनिङ हुन्छ, किनोट स्पिच एउटा इन्डोनेसियाबाट हुन्छ। अनि तानवीले चाहिँ युथ स्पिच एउटा दिनुहुन्छ। अनि एउटा सानो सिम्पल अहिलेसम्म के भयो इयान हनले फ्ल्यास टक गर्नुहुन्छ। अनि फेरि हाम्रो स्पिच कन्टेस्ट सोसियल अवेरनेसको सुरु हुन्छ। त्यसको कोअर्डिनेसन भोलि बेलुकासम्म कसले गर्छ आइसक्छ। अनि त्यस पछाडि त्यो सिद्धिने बित्तिकै फेरि इन्टरटेनमेन्ट एउटा हुन्छ।
अनि लाइटनिङ टक र वर्कसप गरेर हाम्रो सेकेन्ड डे पनि सिद्धिन्छ। फेरि थर्ड डे सुरु हुन्छ। थर्ड डेको ओपनिङ सञ्जय घिमिरेजीले गर्नुहुन्छ। अनि त्यस पछाडि त्यो सिद्धिने साथ की स्पिच, नोट स्पिच एउटा हुन्छ एरन लिङ भन्ने चाइनाबाट। त्यस पछाडि डस्टिन च्याङले स्टोरी टेलिङ, एन्सियन्ट आर्ट के हो, कम्युनिकेसन कसरी गर्ने भन्ने दिनुहुन्छ। र अनि एउटा हट क्वेसन सेसन भन्ने एउटा बुटवलको मनुजा भन्ने देवकोटाजीले एउटा होस्ट गर्नुहुन्छ 15 मिनटको। र अनि त्यो एउटा फ्री स्पिच चाहिँ टामाको भन्ने जापानकोले 10 मिनट दिनुहुन्छ अर्कै टपिकमा, टपिक डिस्क्लोज गरिएको छैन। र अनि टुरिज्म अब 1, 2, 3, 4 सिद्धिसकेको थियो, यहाँ 5 र 6को टुरिज्मबारे सञ्जय घिमिरेजीले सबै कुरा देखाउनुहुन्छ, भन्नुहुन्छ। अनि एउटा युथ स्पिच 6 मिनटको हुन्छ, अनि सिम्पल फ्ल्यास टक हुन्छ, लाइटनिङ टक हुन्छ र अनि वर्कसप हुन्छ। र अब पार्ट सेकेन्ड सुरु भयो, एक्सक्युज मी, किनोट इथोपियाबाट एउटाको किनोट हुन्छ 15 मिनट, अनि युथ स्पिच एउटा हुन्छ, फ्ल्यास टक हुन्छ। अनि हाम्रो कन्टेस्ट फेरि सुरु भयो, हजुरहरूले गर्ने स्टोरी टेलिङ स्पिच कन्टेस्ट सुरु भयो। त्यो सिद्धिएपछि फेरि इन्टरटेनमेन्ट एउटा हुन्छ र वर्कसप हुन्छ। र यो दिनमा चाहिँ त्यस पछाडि पनि 6 घन्टा चाहिँ स्पेनिस कन्टेस्ट अर्को सँगै हाम्रो स्पेनको सुरु हुन्छ। त्यहाँ अप्सनल हो, हामी बसे पनि भयो नबसे पनि भयो, निन्द्रा लागेको छ भने नबस्ने, नत्र स्पेनिस ल्याङ्ग्वेजमा सकेसम्म बुझिँदैन, नबस्दा पनि हुन्छ, आफ्नो अप्सन है यो चाहिँ। अब त्यस्तै गरी फोर्थ लास्ट डेमा रोशनी पाण्डेजीले चाहिँ प्रोभिन्स सेकेन्डको चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले ओपनिङ गर्नुहुन्छ। किनोट एउटा आउँछ, यो चाहिँ फेसबुक मार्केटिङ कसरी भनेर सूर्य स्पार्क भन्नेले गर्नुहुन्छ। त्यस पछाडि अर्को किनोट हुन्छ, how history and geography shape our identity कसरी भयो, रोमानियाको एम्बेसडरले गर्नुहुन्छ। अनि एउटा अर्को keynote I can I will भन्ने फिलिपिन्सबाट किनोट एउटा हुन्छ। अनि युथ स्पिकर सृजना श्रेष्ठले गर्नुहुन्छ। अनि अघि हाम्रो जुन जापानको इन्टरटेनमेन्ट थियो, जापानको त्यो कन्टिन्यू हुन्छ। अनि एउटा ह्युमर स्पिच 40 मिनटको हुन्छ कन्टेस्ट, यो कन्टेस्ट चाहिँ फेरि हामीले नै गर्ने हो है। अनि त्यस पछाडि वर्कसप एउटा हुन्छ, कोकाजीले गर्नुहुन्छ, लाइन एन्ड सिङ्कर भन्ने हुक भन्ने। र त्यस पछाडि सेकेन्ड पार्ट सुरु हुन्छ। सेकेन्ड पार्टमा फ्री स्पिचेस एउटा हुन्छ, अनि इन्टरटेनमेन्ट एउटा हुन्छ, अनि speech contest award ceremony 30 मिनटको हुन्छ। त्यो हामीले जुन गरिसकेका सबै चाहिँ अब दिन्छौँ, कसले जित्यो कसले डिस्क्लोज गर्छौँ। त्यस पछाडि 10 मिनटको इन्डिङ सेरेमनी हुन्छ। यो चाहिँ अगोरा कन सिद्धिन्छ, तर स्पेनिस चाहिँ अझ 6 घन्टा चल्छ, उहाँहरूको लोकल हो त्यो, 6 घन्टा चल्छ। यति चाहिँ हाम्रो 4 दिनको प्रोग्राम छ। म यो अहिले यो जुन बनाएको PDF file पनि म सेयर गरिदिन्छु, जतिखेर पनि जे चाहिए पनि सोध्नु होला। पवनजीको नम्बर पनि त्यहाँ हालिदिनुहुन्छ, पवनजी एकदम कोअर्डिनेसनमा हुनुहुन्छ, म पनि छु। र अनि कृष्णजीलाई चाहिँ यहाँ हृदयजीलाई मैले परिचय गराउँदा कसरी गराउँछु भने न्युजको लागि टेक्स्ट कन्टेन्ट एउटा बनिसकेको छ, तर भिडियो कन्टेन्टको लागि चाहिँ हृदयजीले हेर्नुहुन्छ। हृदयजी र हजुर कन्ट्याक्टमा बस्नु पऱ्यो। हृदय सर, मैले यो बन्द गरेँ,
हुन्छ पवन सर, हुन्छ हुन्छ पवन सर।
मैले बन्द गरेँ हजुर। अनि जो पछि जोइन हुनुभएको थियो म त्यो अहिले सेयर गर्छु,